विशेष गरी यो सङ्गठित संस्था, अहिले लोक सेवा आयोगले यो सङ्गठित संस्थाको पूर्व योग्यता को चाहिँ परीक्षा लिने र त्यसपछि चाहिँ फेरि दोस्रो चरणमा प्रवेश गर्ने अन्तर्गत रहेर यो पाठ्यक्रम र यो अनुसारको यो एउटा विज्ञापन गरेको छ। र यसको बारेमा आज हामी सर्वप्रथम ओरिएन्टेसन क्लासमा हामी 15-20 मिनट ओरिएन्टेसन तपाईँहरूलाई करिकुलमको बारेमा र सम्पूर्ण के कस्तो तपाईँहरूको प्रश्न उत्तर पनि लिनेछु र त्यसपछि स्पेसली आज नै क्लास स्टार्ट हुनेछ र धेरैजना साथीहरूले यो पूर्व योग्यतात्मक परीक्षा तथा सङ्गठित संस्थाको तयारी कक्षाको लागि चाहिँ लसर कक्षा चाहिँ हामीले इमाला एकाडेमीबाट सुरु गर्नु पर्यो भनेर धेरैजनाले माग गर्नुभएको थियो र केही साथीहरू जोडिनु भएको छ र कन्टिन्यू हाम्रो नियमित तयारी कक्षालाई आजदेखि हामी अगाडि बढाउनेछौँ। र यो इमाला विशेष पूर्व योग्यता अनलाइन तयारी कक्षा अन्तर्गत रहेर यो सङ्गठित संस्था ओरिएन्टेसन क्लासमा पुनः पनि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। अब यो सङ्गठित संस्था अन्तर्गत रहेर के छ त लोक सेवा आयोगले, यहाँनिर तपाईँहरूले धेरैजनाले सोधिरहने प्रश्न, अन्त्यमा तपाईँले च्याट गर्न पनि सक्नुहुन्छ। सर्वप्रथम मैले यहाँ तपाईँहरूका केही जिज्ञासा कुराहरू मैले क्लास गर्दै गर्दा तपाईँहरूलाई यहाँ ओरिएन्टेसन क्लास गर्दै गर्दा तपाईँका जिज्ञासाहरू मेटिनेछन् र केही बाँकी रहेका जिज्ञासाहरू छन् भने अन्तिममा च्याटमा लेख्नु होला है त। अन्तिममा तपाईँहरूको प्रश्नको उत्तर लिनेछु, प्रश्नहरू लिनेछु। र सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको विज्ञापन गरिसकेको छ। यो विज्ञापन गरिसकेको छ। धेरैजना साथीहरूले सर यो विज्ञापन त गर्यो, कतिजना कोटाको विज्ञापन गर्यो भन्ने प्रश्न पनि धेरैमा थियो। कोटा त छैन, कहिले आउँछ त त्यो कोटा, कति खोल्ने हो भन्ने धेरैको प्रश्न थियो। यो विज्ञापन यो के को लागि खोलियो भन्दा यो पूर्व योग्यता परीक्षाको लागि खोलिएको। यो पूर्व योग्यता परीक्षा भनेको के हो त्यसको बारेमा छलफल गरौँ। यो पूर्व योग्यता परीक्षा भनेको तपाईँलाई जस्तै शिक्षक लाईसेन्स होइन, विभिन्न लाईसेन्स पाइसकेपछि तपाईँले त्यसको लागि योग्य हुनुहुन्छ। अब तपाईँहरू प्लस टू पास गर्नुभएको छ, मास्टर पास गर्नुभएको छ, ब्याचलर पास गर्नुभएको छ, एसएलसी एसई पास गर्नुभएको छ, तर यो सङ्गठित संस्थाको यो जुन तह रहेको छ, यो द्वितीय श्रेणी खरिदार सोसर चौथो तह, यो तहको लागि तपाईँको लड्नको लागि अथवा होइन यो सङ्गठित संस्थाका यो पदको लागि तपाईँले प्रतिस्पर्धा गर्नको लागि सर्वप्रथम यो पूर्व योग्यतात्मक परीक्षामा सहभागी भएर तपाईँले यसमा पास हुनुपर्ने हुन्छ है। अब यसको पास हुने अथवा यो के छ त क्राइटेरिया, करिकुलम के छ अहिले हेर्नेछौँ। यो पूर्व योग्यतात्मक परीक्षाको विज्ञापन गरिसकेको छ। विज्ञापनको बारेमा पनि म तपाईँलाई अन्तिममा जानकारी गराउनेछु होइन। र यो विज्ञापन पूर्व योग्यतात्मक परीक्षा सञ्चालन गरिसकेपछि परीक्षाको नतिजा आइसकेपछि जब तपाईँले पास हुनुहुन्छ अनि तपाईँलाई एउटा सर्टिफिकेट प्रदान गरिन्छ, त्यो चाहिँ एउटा एक आर्थिक वर्षको लागि तपाईँले त्यो चाहिँ मान्य हुनेछ। फेरि अर्को आर्थिक वर्षको लागि फेरि तपाईँले चाहिँ यसको लागि चाहिँ तपाईँको प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले दोस्रो तेस्रो परीक्षाको लागि चाहिँ तपाईँले मजाले ढुक्क भएर निर्धक्क साथ मजाले तयारी गर्न सक्नुहुन्छ। अब यसको भित्री पाटो हेरौँ। अब यो सङ्गठित संस्थाहरूमा कहाँ के कस्ता हुन्छन् सर, कति यसको स्यालेरी हुन्छ, के छ भन्ने प्रश्न पनि धेरैको थियो र के के हुनु अन्त के पर्छन् भन्ने छन्। साथीहरूलाई यहाँ मैले के पोइन्टेड गरेको छु, नेपाल राष्ट्र बैङ्क, नेपाल टेलिकम, नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण, नेपाल खाद्य संस्थान, नागरिक उड्डयन, राष्ट्रिय बिमा, आयल निगम, नेपाल टेलिभिजन, प्रज्ञा प्रतिष्ठान लगायतका 106वटा संस्थाहरू छन्। 106वटा संस्थानहरू है, 106वटा संस्थानहरूको लागि चाहिँ यो पूर्व योग्यतात्मक विज्ञापन गरेको छ है। अब यसमा चाहिँ तपाईँहरूले यो जानकारी लिनुभयो। अब यसको भित्री अझै म तपाईँलाई जानकारी गराउँछु। यो यहाँनिर धेरैजना साथीहरूले सर सबैलाई योग्यता चाहिँ कति हुन्छ भन्ने कुरा पनि थियो होइन। योग्यता चाहिँ अब एसएलसी अथवा सोसर होइन, जुन चाहिँ अक्षराङ्कन पद्धति अनुसार ग्रेडिङ पद्धति आए अनुसार 2 जिपिए ल्याएका साथीहरूले चाहिँ यो आवेदन भरेर परीक्षा दिन सक्नुहुन्छ। अब यहाँ तपाईँले जुन जुन यो रातो लगाएको छ, यो रातो लगाएको विज्ञापनमा तपाईँको प्लस टू पास माग गरेको हुन्छ। यो रातो भित्रको जुन क्राइटेरिया छ यसमा चाहिँ तपाईँको के छ भने प्लस टू पास, योभन्दा बाहेक अरू सबैको लागि चाहिँ तपाईँको एसईई तथा एसएलसी सो सरहको चाहिँ रहनेछ है। तपाईँले यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ। यो रातो लगाएको भित्रको जुन रातो लगाए जस्तै यो 4 नम्बरमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भनेको छ। अब यसको लागि तपाईँको +2 पास, चौथो तहको +2 पास हुनुपर्ने, जस्तै कर्मचारी सञ्चय कोष यसको लागि +2 पास हुनुपर्ने। जुन चाहिँ रातो बाहेक अन्य जुनसुकै संस्थानहरू छन् त्यसको लागि तपाईँले एसएलसी अथवा त्यो सो सरहको चाहिँ तपाईँले पास भए भयो है, अथवा कक्षा 10 पास गरेको एसएलसी पास गरेकोले पनि पूर्व योग्यतात्मक परीक्षा तपाईँले दिन सक्नुहुन्छ। यो बाहेक त धेरै छन् नि होइन। अब यो 106वटा छन्, हेर्नुहोस्, 106वटा संस्थानले एक आर्थिक वर्षमा विज्ञापन गर्छ। अब 106वटा संस्थानले तपाईँले यो पूर्व योग्यतात्मक परीक्षामा सफल भइसकेपछि जतिजना सफल हुनुहुन्छ त्यति साथीहरूले चाहिँ यो विभिन्न 106वटा संस्थानहरूको लागि चाहिँ दोस्रो तेस्रो परीक्षा, कसैको दोस्रो होला कसैको तेस्रो होला होइन, दोस्रो तेस्रो लेखनसिप परीक्षाको लागि के गर्नुहुन्छ त प्रतिस्पर्धा गर्नुहुन्छ। अब जब प्रतिस्पर्धा गर्नुहुन्छ 106वटाले संस्थानले खोल्दै गर्दाखेरि अब के साथीहरू त सबैमा कम्प्लिट भइहाल्छन् है। त्यसैले अब यो 106वटा संस्थानले चाहिँ प्रतिस्पर्धामा तपाईँ चाहिँ जुन चाहिँ पहिलो परीक्षा पूर्व योग्यतात्मक परीक्षाबाट छनौट भएका छन्, जसले प्रमाणपत्र पाएको छ उहाँले मात्र लड्न पाउनु। त्यसैले यो एउटा गोल्डेन अपर्च्युनिटी हो। तपाईँले चाहिँ मजाले पूर्व योग्यतात्मक परीक्षा असोज कार्तिकमा रिजल्ट आइहाल्छ, त्यसपछि मजाले ढुक्क तरिकाले दोस्रो तेस्रो तयारी गर्ने, कहाँ कहाँ खोल्छ त्यतै त्यतै आवेदन भर्ने, त्यो प्रमाणपत्र पेस गर्ने, मजाले तपाईँले इक्जाम दिने। यसरी चाहिँ एक आर्थिक वर्षमा तपाईँको लोकसेवा आयोगमा जागिर खाने सपना चाहिँ लगभग पुरा हुन्छ है। त्यसैले चाहिँ यो एकदमै एउटा अवसर पनि हो र एकदमै यो सरकारले ल्याएको एउटा यो नीति पनि एकदमै राम्रो पनि हो होइन। अब कुनैको तयारी गरिराख्ने, दोस्रो तेस्रो तयारी मजाले गर्ने, पहिलो पत्र चाहिँ असफल हुने, त्यस्तो किसिमको चाहिँ विभिन्न भएको हुँदा होइन समयको पनि खेर जाने अनि अब सबै कुराहरूको खेर जाने हुन्छ। त्यसले यो पद्धति चाहिँ एकदमै बेस्ट जस्तो लाग्छ है, बेस्ट नै आएको छ। अब तपाईँलाई मैले पाठ्यक्रमको बारेमा यहाँ तपाईँलाई छलफल गराउनेछु। पाठ्यक्रम के छ त, यो भित्रको कुराहरू के छ भन्ने विषयमा। अब यो पाठ्यक्रमको कुरा छ, हेर्नुहोस् त, पाठ्यक्रम एकदमै तपाईँले पढिरहेको कुरा सामान्य ज्ञान, व्यवस्थापन, गणित, सेवा सम्बन्धी छ। अब यसमा तपाईँको पूर्णाङ्क जम्मा 100 हुन्छ, सबै वस्तुगत नै रहनेछ। यसको योजना, परीक्षाको योजना, उत्तीर्णाङ्क चाहिँ 45 अङ्क ल्याउनु पर्नेछ। अनि प्रश्न सङ्ख्या चाहिँ जम्मा प्रश्न सङ्ख्या 50 प्रश्न र प्रति प्रश्नको 2 अङ्कका दरले 50 प्रश्न 2 अङ्क गरेर 100 पूर्णाङ्क, जसमा चाहिँ तपाईँले 45 ल्याएको, मात्र 45 ल्याए पास भयो भयो। यसमा कसैलाई कम्पिटिसन गरेर कसैलाई जित्नु छ भन्ने छैन है। 45 मिनटमा तपाईँले 45 अङ्क तपाईँ ल्याउने भयो भने भयो। यो पूर्व योग्यतात्मक तथा छनौट परीक्षा हो है, छनौट हो। तपाईँ छनौट भइसकेपछि मात्र तपाईँले दोस्रो तेस्रो परीक्षाको लागि अथवा लेखनसिप कक्षाको लागि, लेखनसिप चाहिँ प्रतिस्पर्धाको लागि त्यसपछि तपाईँ योग्य भएर मात्र आवेदन भर्न पाउनुहुन्छ। यदि पास भएन भने, यसैमा 45 नम्बर आएन भने तपाईँ दोस्रो तेस्रो परीक्षाको लागि अथवा कुनै पनि अन्य सङ्गठित संस्थाहरूमा चाहिँ खोलेको आवेदन भर्न पाउनुहुन्न है। अब त्यसपछि अब यो करिकुलम के छ, अन्य कुराहरू पनि यहाँनिर हामी छलफल गर्नेछौँ। यहाँनिर हेर्नुहोस् त, यसको बारेमा जानकारी के छ हेर्नुहोस् त। माध्यम अब नेपाली अङ्ग्रेजी दुवै पनि हुनसक्छ होइन, बहुवैकल्पिक प्रश्न भयो होइन। अब यहाँनिर धेरैजनाले सर यो नेगेटिभ मार्क्स छ कि छैन भन्नुभएको थियो। नेगेटिभ मार्क पनि छ है, यो लोकसेवा आयोगले लिने हो, नेगेटिभ मार्क्स सबैमा लोकसेवा आयोगमा हुन्छ। 20% नेगेटिभ मार्क्स अथवा तपाईँले लाउनु भयो गलत भयो खण्डमा चाहिँ तपाईँ गोलो लाउनु नै हुन्छ। गोलो लाएमा तपाईँको गलत भएको खण्डमा चाहिँ 20 नम्बर 20% काटिन्छ, तर गोलो लाउनु भएन छोड्नु भयो भने काटिँदैन है। अब यहाँनिर लेखिएको छ उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि काटिने गरिने छैन। यदि उत्तर दिनुभयो तपाईँले गलत उत्तर दिनुभयो भने त्यसको 20% अङ्क काटिनेछ र काटिएर चाहिँ तपाईँले 45 मात्र ल्याउनु भयो भने, 45 ल्यायो भने तपाईँ सफल हुनुभयो, छनौट हुनुभयो है। अब यो क्यालकुलेटर लिन पाउने यो त सामान्य भयो होइन। अब यो चाहिँ 2082 साल 2 महिना 27 गते, जेठ 27 गते यो पाठ्यक्रम स्वीकृत भएर लागू गरेको। अब यहाँनिर हेर्नुहोस् त, पूर्व योग्यतात्मक परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ। त्यो प्रमाणपत्र तपाईँले सफल भइसकेपछि अनलाइनमा नै तपाईँले पाउनुहुन्छ। अनलाइनमै पाइसकेपछि त्यसलाई प्रिन्ट आउट गरेर अनि तपाईँले के गर्ने हो त, त्यहाँ चाहिँ कुनै सिस्टम होला अथवा के हुन्छ होइन, त्यो अन्तर्गत रहेर प्रमाणपत्र तपाईँले पाउनुहुन्छ। यो प्रमाणपत्र लिएर जहाँ जहाँ संस्थान खोल्छ त्यसपछि फेरि आवेदन भरेर तपाईँले चाहिँ दोस्रो तेस्रो तयारी गरेर मजाले जहाँ 106वटा मध्ये जहाँ खुल्छ त्यहाँ तपाईँले भर्न पाउनुभयो, तपाईँको योग्यता भयो भने है। योग्यता अनुसार मैले अघि नै भने कसैमा +2 छ, कसैमा चाहिँ एसएलसी सरको पनि छ है, एसएलसी एसई सरको नै रहने छ। यो चाहिँ तपाईँहरूलाई जानकारी भयो। अब म यसको पाठ्यक्रमको बारेमा हेर्नेछु है, पाठ्यक्रमको बारेमा, अनि तपाईँको प्रश्न लिनेछु। अहिले चाहिँ च्याटमा नलेख्नु होला। जस्तै अब यहाँनिर हेर्नुहोस् त पाठ्यक्रम के छ त। अब पाठ्यक्रम एकदमै गाह्रो छैन, तर विषयवस्तु धेरै छ। हेर्नुहोस्, पाठ्यक्रमका विषयवस्तु चाहिँ गाह्रो छैन, तर पाठ्यक्रम चाहिँ धेरै विषयवस्तुलाई जोडेको छ। अब जस्तै हेर्नुहोस् त, भूगोल र वातावरण र जनसङ्ख्या भनेको छ पहिलो एकाइमा, यसमा चाहिँ 10 अङ्क जोडेको छ। यसमा विश्वको भूगोल पनि छ, नेपालको भूगोल पनि छ, पर्यावरणीय सबै यो छ है। यसबाट चाहिँ 5वटा प्रश्न सोधेर 10 अङ्क सोधिनेछ है। विषयवस्तु भित्री विषयवस्तु धेरै छ। अब भित्री विषयवस्तुबाट कहाँबाट प्रश्न सोधिने हो हैन? त्यसैले एकदमै गहन तयारी गर्न चाहिँ जरुरी छ। 45 नम्बर ल्याउन नकटाउन सक्ने सम्भावना पनि धेरै छ, किनभने एकदमै गहन धेरै छ नि त हैन, धेरै विषयवस्तु भित्री भित्री पोइन्टबाट सोध्नु छ हैन। अब तपाईँले अन्य लोकसेवा अन्य अरू ठाउँमा हेर्ने हो भने अब यो तिनवटा टपिकबाट करिब करिब तपाईँको 8वटा प्रश्न 16 नम्बरको सोधिरहेको हुन्छ भने अब यहाँ चाहिँ 5वटा प्रश्न 10 अङ्कको मात्र सोधिन्छ। अब नेपालको इतिहास तथा संस्कृति भनेको छ, विश्व इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक पक्षहरू, यसबाट पनि 5वटा प्रश्न सोधिने गर्दछ। र त्यसपछि अर्को एकाइ 3 मा रहेको छ आर्थिक पक्ष र विकाससँग सम्बन्धित छ। यो आर्थिक पक्ष र विकाससँग सम्बन्धित रहेर पनि 10 अङ्क सोधिनेछ। यो भित्रीकै पोइन्ट हेर्नु होला, धेरै कुराहरू जोडेको छ है, 5वटा प्रश्न 10 अङ्क। त्यसै गरी शासन पद्धति र संविधान भनेको छ, यसबाट पनि 5वटा प्रश्न 10 अङ्क गरिनेछ, 10 अङ्कको सोधिनेछ, 5वटा प्रश्न सोधिने। र त्यसै गरी एकाइ नम्बर 5 मा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि 5वटा प्रश्न 10 अङ्क सोधिनेछ। अब यो जिकेका कुराहरू तपाईँले पढिरहेका, अब नयाँ साथीहरू हुनुहुन्छ, पहिलोचोटि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अब यो भनौँ न 9-10 मा पढ्नु भएको होइन, 9-10 मा सोसलमा पढेका धेरै विषयवस्तुहरू मिल्छ, तर तपाईँले तयारी चाहिँ होइन कडा गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, किनभने नेगेटिभ मार्क्स हुन्छ, झुक्किन्छ होइन, धेरै कुरा हुन्छ, मेहनत कडा गर्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् त 6 नम्बरको विज्ञान प्रविधि र जनस्वास्थ्य समसामयिक गतिविधिबाट पनि 5वटा प्रश्न 10 अङ्कको। विषयवस्तु धेरै छ, त्यो भित्रीका बुँदाहरू चाहिँ धेरै छन् होइन। अब भित्री बुँदा भित्री पोइन्टबाट कहाँबाट सोधिने हो होइन, त्यसैले धेरै पढ्नु छ, तर 6वटा एकाइबाट 60 अङ्कको 30वटा प्रश्न हामीलाई जिकेबाट सोधिनेछ। जिकेका प्रश्न 6 एकाइमा 60 अङ्कको चाहिँ सोधिनेछ, 30वटा प्रश्न है। त्यसपछि हामीलाई यो कार्य व्यवस्थापन अन्तर्गत रहेर दिएको छ। कार्य व्यवस्थापनबाट तपाईँले हेर्नुहोला यहाँ कतिवटा एकाइ छ हेर्नुहोस् त, 9वटा सब युनिट छ। हेर्नुहोस् त, यो एकाइमा 9वटा टपिकहरू छ। यो 9वटा टपिकमा चाहिँ तपाईँको 10 अङ्क मात्र 5वटा प्रश्न सोध्छ। हेर्नुहोस् त, 5वटा प्रश्न। अब कहाँबाट 5वटा प्रश्न सोधिने हो, यो पनि कडाको एउटा भनौँ न चुनौती छ नि त। त्यसैले विषयवस्तु एकदमै धेरै छ, विषयवस्तुको भित्री पोइन्टहरू हामीले बुझ्नुपर्ने धेरै छ है। त्यसैले तपाईँहरूले तयारी चाहिँ गर्नु पर्यो, मेहनत गर्नु पर्यो भन्ने कुरा छ। अब यहाँनिर हेर्नुहोस् त, व्यावहारिक गणित भनेको छ। व्यावहारिक गणित यो आइक्यूको पाटो छ। आइक्यूको पाटो एकदमै सजिलो छ। गणितीय आधारभूत क्रियाहरू, एकै नियम, भिन्न दशमलव, प्रतिशत, अनुपात, समानुपात, नाफा नोक्सान, कर, कमिसन, साधारण ब्याज, मिश्रित ब्याज, यो चाहिँ तपाईँले औसत मध्यक अनि सम्भाव्यता, यो सबै तपाईँले 9-10 मा पढेको विषयवस्तु हो। यसमा पनि तपाईँले त्यस्तै अप्ठ्यारो चाहिँ नहोला, किनभने 5वटा प्रश्न सोधिने गर्दछ 10 अङ्कको है। त्यसै गरी अन्तिम एकाइ रहेको छ यो सार्वजनिक संस्थान, जुन चाहिँ यो हामीलाई सार्वजनिक संस्थान, सङ्गठित संस्थान अन्तर्गत रहेका छौँ। अब यसैको सार्वजनिक संस्थान अन्तर्गत विविध टपिकबाट चाहिँ यो रहेको छ। 9वटा टपिकबाट यहाँबाट चाहिँ 10वटा प्रश्न सोधिनेछ, 10वटामा चाहिँ 20 अङ्कको सोधिनेछ। यो करिकुलम रहेको छ। अब तपाईँले करिकुलम हेर्दाखेरि चाहिँ एकदमै महाभारत नै जस्तो लाग्छ, किनभने महाभारत नै हो, धेरै विषयवस्तु छ, भित्री पोइन्टहरू धेरै छ। हामीले आइक्यू पनि पढ्नु छ, कार्यालय व्यवस्थापन पनि पढ्नु छ, सार्वजनिक संस्थानको बारेमा पनि पढ्नु छ। त्यसैले धेरै विषयवस्तुहरू चाहिँ हामीले चाहिँ के छ त पढ्नुपर्ने यहाँ चाहिँ रहेको छ। हेर्नुहोस् ल, अब यो करिकुलम भयो। करिकुलमको बारेमा तपाईँलाई जानकारी भयो होला।
है। करिकुलम के छ कस्तो छ भन्नुभएको थियो। अब मैले तपाईँहरूलाई यहाँनिर के साथीहरूले सर यो कति उमेर समूहको भनेर सोध्नु भएको छ होइन। कति उमेर समूहको भन्दाखेरि यो उमेर भनेको चाहिँ 18 वर्ष पुरा गरेको हुनु पर्यो है। 18 वर्ष पुरा भई नागरिकता लिएको हुनु पर्यो, नागरिकता चाहियो है। अनि तपाईँको चाहिँ पुरुषको हकमा चाहिँ 35 वर्ष है, 35 वर्ष। अनि महिला अपाङ्गताको हकमा अहिलेसम्म चाहिँ 40 वर्ष है। अब नयाँ विधेयक चाहिँ आएको छैन, ऐन आएको छैन होइन, निजामती सङ्घीय ऐन आएको छैन। पुरुषको हकमा चाहिँ 35 वर्ष, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष नकटेकाले यो आवेदन भरेर परीक्षा दिन सक्नुहुन्छ, छनौट गर्न सक्नुहुन्छ है। यो चाहिँ उमेर समूहको कुरा मैले जानकारी गराएँ। अब तपाईँलाई यहाँनिर अर्को योग्यताको बारेमा मैले जानकारी गराइसकेँ होइन। एसएलसी, सोसरा तथा +2 पास, कुनैको लागि +2 योग्यता चाहिँ आवश्यकता पर्छ भने कुनैको लागि एसएलसी सोसरा भए पनि भयो। अब यो खरिदार सरको हो होइन, द्वितीय हो, चौथो श्रेणी चौथो तह अन्तर्गतको। त्यसैले अब खरिदार सो सर अन्तर्गतको चाहिँ तपाईँको सेवा सुविधा तलब सबै कुराहरू त्यही अनुसारको नै हुनेछ, लोक सेवा आयोगको नै हो। अब कुनै कुनैमा एकदमै नेपाल टेलिकम विद्युत प्राधिकरणमा अझै व्यापक हुन्छ कि थप हुन्छ होइन। एकदमै भनौँ न नेपाल राष्ट्र बैङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड, यो बैङ्कतर्फका चौथो सबैमा सबैको लागि हो। मैले तपाईँको त्यो लिस्ट स्क्रिनसट गर्नुभयो होला, त्यसमा सबै छन्, तपाईँले कहाँ के कुनमा खुल्छ सबै ठाउँमा छ है। त्यो जानकारी मैले तपाईँहरूलाई गराएँ। अब तयारीको लागि हामीले स्पेसली यो इमाला विशेष पूर्व योग्यतात्मक अनलाइन तयारी कक्षा भनेर चाहिँ यो तयारी कक्षालाई अगाडि बढाएका छौँ। धेरैजनाको माग अनुसार है। अहिलेसम्म हामीले शिक्षक सेवा आयोगको तयारी क्लासलाई मात्रै सञ्चालन गरेका थियौँ भने लोक सेवा आयोगको अन्तर्गतको विशेष गरी यो सङ्गठित संस्थाको चाहिँ हामीले सञ्चालनको लागि चाहिँ हामीले एउटा टिम बनाएर अगाडि बढ्दैछौँ। त्यसैले तपाईँको तयारीको लागि सहजीकरणको लागि हामीले यहाँ जोडिरहेका छौँ। त्यसैले यो चौथो तह सहायक द्वितीय परीक्षाको लागि तपाईँहरूले यदि तयारी कक्षामा जोडिनु भयो भने अब स्पेसल लाइभ क्लास करिब करिब 2 आवर्स त क्लास हामीले लिनैपर्छ, क्लास गर्नैपर्छ, किनभने समय एकदमै कम छ साथीहरू है। अब असोजको ल मैले जानकारी गराएँ, यसको यो साउनको 27 गते सिङ्गल दस्तुर छ होइन, 27 गतेसम्म सिङ्गल दस्तुर अनलाइन फर्म भरेर तपाईँले आवेदन भर्न सक्नुहुन्छ। र असोज 4 गते चाहिँ यसको के हुन्छ त, असोज 4 गते यसको परीक्षा हुनेछ, दिउँसो 2 बजे हुन्छ है, 2 बजे हुन्छ। अब यसको कहाँ चाहिँ के छ कता हुन्छ भन्ने विषयमा म अहिले तपाईँलाई जानकारी गराउनेछु, कहाँ कहाँ हुन्छ भनेर। लोक सेवा आयोगले जहाँ जहाँ इक्जाम लिन्छ त्यो सबै ठाउँमा चाहिँ यसको परीक्षा हुने गर्दछ है। अब तपाईँले धनकुटा, अब यता पोखरा होइन, बागलुङ, जुम्ला, कता के अरे महिनगर, धनगढी, सबै ठाउँ जहाँ जहाँ लोक सेवा आयोगले लिने परीक्षा छ त्यहाँ सेन्टरमा सबै केन्द्रमा रहनेछ। अब यदि तपाईँले तयारी कक्षामा जोडिनु भयो भने स्पेसल लाइभ क्लास त रेगुलरली हुन्छ र डेली रेकर्डेड भिडियो तपाईँले पाउनुहुन्छ, अफलाइन राखेर पनि हेर्न सक्नुहुन्छ। स्पेसल पिडिएफ नोटहरू पनि पाउनुहुन्छ, युनिट टेस्टहरू, युनिट वाइज टेस्टहरू गराउने, किनभने एकदमै तपाईँले यहाँ अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ होइन। मोडल सेट टेस्ट, फिडब्याक क्लासहरू गरिरहने, डेली एमसिक्यू क्लासहरू पनि तपाईँहरूको नियमित रहनेछ र परीक्षासम्मै तपाईँले निरन्तर रूपमा तयारी कक्षामा जोडिन सक्नुहुन्छ। यसपछि क्लास हुनेछ है साथीहरू। अनि अब फीको कुरा गर्दाखेरि धेरैजना साथीहरूले सर फी कति हो भनिरहनु भएको छ। फी चाहिँ मात्र ओन्ली 2500 हो है। विशेष गरी पहिलो 100 जनालाई विशेष छुट गरी ओन्ली 2500मा तपाईँले मजाले तयारी गर्न सक्नुहुन्छ होइन। यो तयारी तपाईँको मात्र यसको लागि मात्र होइन है, यो एउटा त पाटो भइहाल्यो। अब तपाईँ अरू खरिदार अथवा सुब्बा अरू तपाईँको प्रा.स पढ्दै हुनुहुन्छ, शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि सबैको लागि प्रा.सको लागि त लगभग धेरै कोर्सहरू चाहिँ तपाईँको जिके व्यवस्थापन सबै कुराहरू मिल्यो है, आइक्यू पनि मिल्यो है। शिक्षक सेवाको लागि आइक्यू र यो जिके त सबै मिल्यो है। त्यसरी सबैको पाटो यो जोडिन्छ। अब शिक्षक सेवाको विज्ञापन ढिलै खुल्छ, प्रा.सको विज्ञापन ढिलै खुल्छ, त्यति बेलासम्म यसको इक्जाम भइहाल्छ। एकचोटि राम्रो जिकेको होइन यो पाटोको चाहिँ तपाईँको तयारी चाहिँ एकदमै व्यापक रहने गर्दछ है त। अब तपाईँहरूलाई नियमित अब कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बर 9819172987, 9862867206लाई यसलाई सेभ गर्नुहोला र तपाईँले अन्य केही जानकारी लिन चाहनुहुन्छ भने यसमा कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ है। अब यो यसको बारेमा जानकारी गराएँ होइन। अब प्रमाणपत्र प्रदान गरिनेछ यसमा छनौट भइसकेपछि र तपाईँको एक आर्थिक वर्ष खुल्ने जति पनि 106वटा संस्थानहरू छन् त्यसको लेखनशील परीक्षाको लागि मात्र प्रतिस्पर्धा गरिने हो, जो जो छनौट हुनुभएको छ। अब धेरैजना साथीहरूले अब जस्तै मानौ तपाईँले नेपालभर 1 लाखले परीक्षा दिनुभयो भने अब मानौ 1 लाखमा होइन 20,000 छनौट भए भने त्यो 20,000ले मात्रै तपाईँको जहाँ जहाँ 106वटा होइन, मानौ 106वटाले दस-दसवटा खुलायो भने धेरै हुन्छ नि त होइन। त्यो प्रतिस्पर्धाको लागि तपाईँलाई अवसर हुन्छ। त्यो 20,000ले नै तपाईँको त्यो दोस्रो तेस्रो परीक्षा दिने हो। अब सबैले एउटैमा दिने पनि होइन, होइन, आफ्नो योग्यता अनुसार आफ्नो इच्छा अनुसार कुनै कुनै तपाईँको संस्थानमा तपाईँ एक्लै पनि पढ्न सक्नुहुन्छ। यो एउटा एकदमै लकली हो कि कुनै कुनै संस्थानमा तपाईँ एक्लै होइन, धेरै छन् नि 106वटा होइन, 106वटामा केही साथीहरू चाहिँ तपाईँले दिइराख्ने, कहाँ कहाँ छ खुल्छ त्यहाँ दिइराख्ने, कुनैमा तपाईँ प्रतिस्पर्धा गर्ने एक्लै पनि हुन सक्नुहुन्छ। तपाईँले एक्लै तयारी गरेर मजाले नाम निकाल्न सक्ने सम्भावना पनि यसमा रहने गर्दछ है। त्यसैले यो एकदमै तपाईँको के छ भने एउटा अपर्च्युनिटी पनि छ भन्ने मलाई लागेको है साथीहरू, किनभने यो अपर्च्युनिटी नगुमाउनुहोस्, यो एकदमै चाहिँ बेस्ट अपर्च्युनिटी छ। अब मैले तपाईँहरूलाई यहाँनिर विज्ञापनको बारेमा थोरै जानकारी गराएँ साथीहरूलाई, यहाँनिर विज्ञापनको बारेमा है। अब अनलाइन फर्म कसरी भर्न सक्नुहुन्छ भनेपछि यहाँनिर अनलाइन फर्म अनलाइन एप्लिकेसनमा क्लिक गर्ने अनि आवेदनहरू सबै त्यहाँ डिटेलहरू भर्ने अनि अप्लाई गर्न सक्नुहुन्छ। अब यसको बारेमा अझै तपाईँले केही जान्न चाहनुहुन्छ भने वाट्सएप म्यासेज गर्नुहोला होइन। अब यो यसको विज्ञापनको बारेमा म थोरै तपाईँहरूलाई यहाँनिर जोडेँ, त्यसपछि हाम्रो क्लास हुनेछ है, क्लास हुनेछ। जस्तै हेर्नुहोस्, विज्ञापन गरिसकेको छ होइन। अब यहाँनिर हेर्नुहोस्, अझै तपाईँलाई यहाँनिर क्लियर गराउँछु। असोज 4 गते यसको परीक्षा 2 बजे है। अनि अब यसको लागि मैले अघि नै भने जिपी 2 ल्याएको हुनु पर्यो, उत्तीर्णाङ्क जुन चाहिँ अक्षराङ्क पद्धतिमा छ होइन, ग्रेड सिस्टममा छ भने जिपी 2 हुनु पर्यो, अथवा पहिलाको अब पास छ भने त फरक परेन, एसएलसी सरको चाहिँ छ भने फरक परेन है। अब कुनै कुनै विषयको लागि अब तपाईँको कुनै कुनैको लागि चाहिँ +2 पनि हुन्छ। यो 200 रुपियाँ चाहिँ यसको दस्खात शुल्क रहेको छ। यो चाहिँ दस्खात दिने अन्तिम मिति भनेको चाहिँ 4 महिना 27 गतेसम्म सिङ्गल, डबल चाहिँ 5 महिना भदौ 3 गतेसम्म। अब यहाँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा होइन, अनि महिला र अपाङ्गताको हकमा चाहिँ 40 वर्ष ननागेको चाहिँ हुनु पर्यो भन्ने कुरा छ है। अब मैले विशेष गरी तपाईँलाई देखाउन खोजेको के हो भने कहाँ कहाँ हुन्छ त यसको परीक्षा भन्ने विषयमा है त। ल यसको परीक्षा हेर्नुहोस् त, इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपाई, महेन्द्रनगर यसको चाहिँ के हुनेछ त परीक्षा हुने छ। यसको परीक्षा केन्द्र चाहिँ यो ठाउँमा हुनेछ। अरू जानकारी त मैले तपाईँलाई गराइसकेँ। अब यसको फर्म अनलाइन फर्म भर्नुहुन्छ भने वेबसाइटमा गएर मजाले भर्न सक्नुहुन्छ है त। ल अब तपाईँलाई मैले यो के जानकारी गराएँ होइन, के जानकारी गराएँ। अब तपाईँलाई के प्रश्न छ सर यो विषयको बारेमा अथवा के सोध्नु छ भने तपाईँ च्याटमा लेख्न सक्नुहुन्छ। ल के सोध्नु छ भने च्याटमा लेख्नुहोस्। हामीसँग प्रशिक्षक सरहरू जोडिसक्नु भएको छ, उहाँहरूले चाहिँ आजको क्लास लिनुहुनेछ है। प्रशिक्षक हामी लगभग 4-5 जनाको टिम मिलेर तपाईँहरूलाई प्रशिक्षण गराउनेछौँ होइन, सहजीकरण गराउनेछौँ। किनभने फरक फरक पाटोहरू छ, आइक्यूको पाटो अलग छ, जिकेको पाटो छ, कार्य व्यवस्थापनको पाटो छ होइन, संस्थानको पाटो छ है। ल कसैलाई के सोध्नु छ भने च्याटमा लेख्न सक्नुहुन्छ, यदि छैन भने चाहिँ तपाईँहरूले हामी क्लासलाई अगाडि बढाउनेछौँ है त। सर 10 पासले हो दिन मिल्ने भन्नुभएको छ, एकदमै 10 पासले नै हो दिन मिल्ने, 10 पासले नै हो दिन मिल्ने है। सबै साथीहरूले 10 पासले नै हो दिन मिल्ने, यो 10 पासले नै दिन मिल्ने। अरू कसैलाई के सोध्नु छ ल भन्नुहोस् ल। ल अरू के सोध्नु छ भने भन्नुहोस् है। के बुझ्न पाउनु भएन एकचोटि फेरि च्याटमा लेख्नु होला, के बुझ्न पाउनु भएन, के विषयवस्तु बारेमा बुझिएन होइन। विषयवस्तु भन्दा नि यहाँ मैले जुन पाठ्यक्रम तथा विज्ञापनको बारेमा भने त्यसको बारेमा के बुझेको छैन भने च्याटमा लेख्नुहोस्। सर लाइसेन्सको म्याथ भन्नुभयो, लाइसेन्सको म्याथ पनि यो आइक्यूसँग मिल्ने भयो है। अब आइक्यूको पाटो धेरै गाह्रो छैन, लगभग सजिलै छ। क्लास चाहिँ बेलुका 9 बजेदेखि नै हुन्छ अहिले चाहिँ कन्टिन्यू है। सर यसमा पास हुन्जेल चाहिँ कहिलेसम्म दिन पाइन्छ सेकेन्ड पेपरको भने जहिले जहिले खुल्छ तहिले चाहिँ दिने हो, तर एक वर्षभित्र, एक आर्थिक वर्षसम्म, अर्को आर्थिक वर्ष अर्को 2083 असारसम्म, असार मसान्तसम्म खुल्ने जति पनि विज्ञापन छन् त्यसको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ।
अब यसको योग्यता, यो पूर्व योग्यताको परीक्षाको नतिजा आइसकेपछि विभिन्न 106वटा संस्थानले चाहिँ के गर्छ त, विज्ञापन गर्छ। यो पहिलो चरण भयो। पहिलो चरण भनेको चाहिँ छनौट चरण भयो होइन। त्यसपछि अब लिखित परीक्षाका हुन्छ। लिखित परीक्षा त्यो ब्याङ्कको चाहिँ अथवा विभिन्न सेक्टर, विभिन्न संस्थानहरूले चाहिँ आफ्नो संस्थानको नीति नियम अनुसार होइन, आफ्नो अनुसारको चाहिँ चरणहरू हुन्छ। कसैमा एक पत्र होला, दोस्रो पत्र मात्र होला, कसैमा तेस्रो दुईटा पत्र लेखनसिप होला होइन। अब अन्तर्वार्ता त हुने नै भयो, त्यो सम्बन्धित अन्तर्गत नै रहने भयो। तर पहिलो चरण चाहिँ पास गर्ने भयो। सर टिक क्वेसन मात्र होला नि है भन्नुभयो, टिक क्वेसन मात्रै है, गोलो लाउने मात्रै हो, गोलो लाउने मात्रै हो, गोलो लाउने हो, ओएमआर सिटमा गोलो लाउने हो। ल ओके, ल अरू साथीहरूलाई केही छैन होला जस्तो लाग्यो। अब हामीसँग तपाईँहरूलाई सहजीकरणको लागि हाम्रो टिम विशेष गरी होइन, केही साथीहरू चाहिँ हाम्रो विशेष गरी जिके अन्तर्गतका सरहरू हुनुहुन्छ होइन, संस्थान अन्तर्गतका अलग सरले पढाउनुहुन्छ, आइक्यूको अलगले पढाउनुहुन्छ। त्यसरी चाहिँ तपाईँहरूलाई नियमित रूपमा कन्टिन्यू हामी अगाडि बढाउनेछौँ। ठिक छ, अब हामीसँग प्रशिक्षकको रूपमा सर हुनुहुन्छ। एकैछिन म तपाईँहरूलाई उहाँसँग परिचयात्मक तथा